नमस्कार साथीहरू, आज हामीहरू बीच एकजना यस्तो व्यक्ति उपस्थित हुनुहुन्छ। विभिन्न व्यक्ति समूह, विद्यालय, कलेजहरूमा विद्यार्थीहरूलाई मोटिभेसनल ज्ञान दिनुहुन्छ, जीवनशैलीको बारेमा पनि गाइड गर्नुहुन्छ। उहाँ हुनुहुन्छ गुरु प्रेम चैतन्य खगेन्द्र गौतम। मेरो नाम सोनिका गुरुङ हो। म श्री कटुन्जे आधारभूत विद्यालयमा कक्षा 6 मा पढ्छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्दै एउटा जिज्ञासाबाट कार्यक्रम अगाडि बढाउँछु। तपाईँ विद्यार्थीहरूलाई कस्तो विषयमा कोच वा गाइड गर्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ नानी सोनिका। तपाईँ विद्यार्थीहरूलाई कस्तो कस्तो विषयमा गाइड गर्नुहुन्छ भन्ने सन्दर्भमा म एक अध्यात्ममा विश्वास गर्ने व्यक्ति हुँ। मलाई यो ब्रह्माण्डमा अनन्त अपार शक्ति छ र यदि हामीले इच्छा गऱ्यौँ भने यो ब्रह्माण्डबाट चाहेको चिज प्राप्त गर्न सक्छौँ भन्ने कुरामा पूर्ण विश्वास छ। अब कुरा के रह्यो भने यदि हामीभित्र पूर्ण सकारात्मक विचार छ अनि केही गरौँ न त भन्ने इच्छा शक्ति छ, सधैँ अरूको निम्ति भलाइ मात्र सोच्ने गरिन्छ अनि यसका साथसाथै दृढताका साथ निरन्तर प्रयत्न गरिन्छ भने यस ब्रह्माण्डले, युनिभर्सले, गडले हाम्रो इच्छा पूर्ण गरिदिनुहुन्छ। तर यसको पहिलो शर्त नै हाम्रो विचार भने पोजिटिभ हुनुपर्छ, सकारात्मक हुनुपर्छ। यसका कैयौँ उदाहरणहरू छन्। संसारका धेरै सफल व्यक्तिहरूमध्येमा अधिकांश व्यक्तिहरूले यो विधिलाई फलो गरेर आफू सफल भएको कुराहरू उजागर गर्नुभएको छ। यो विधिलाई फलो गरेर आफूले सफलताको शिखर चुमेको कुरा स्वीकार्नु भएको छ। उहाँहरू आज पनि हाम्रो सामु हुनुहुन्छ। यो कुनै लुकाउने, छिपाउने अथवा झुट बोलेर कसैलाई भ्रममा पार्ने विषय होइन। यो 100 होइन 1000% विश्वास गरेर अगाडि बढ्ने विषय हो र जति विश्वासका साथ दृढतामा लिएर अगाडि बढिन्छ त्यति नै हामी सफलताको नजिक पुग्छौँ। र यसै सिद्धान्तलाई आधार मानेर म विद्यालय, कलेज अथवा कोही व्यक्ति, समूह कसैले पनि आग्रह गर्नुभएमा म यो विषयमा विद्यार्थी लगायत जिज्ञासुहरूलाई गाइड गर्ने गर्छु। मैले पहिले स्वयंले यो विषयमा अध्ययन गरेर अनि व्यवहारमा प्रयोग गरेर र सफलताकै हदसम्म प्राप्त गरिसकेपछि मात्रै मैले अरूलाई यस विषयमा गाइड गर्न सुरुवात गरेको हुँ। मैले प्राप्त गरेको सकारात्मक ज्ञानले धेर थोर मानिसहरूलाई सहयोग पुग्यो भने त्यो मेरो सन्तुष्टिको विषय हुनेछ। मानिसलाई शान्तिको लागि, सफलताको लागि, आनन्दको लागि मानसिक एकाग्रताको आवश्यकता हुन्छ। मन नै विक्षिप्त छ भने, एक ठाउँमा अडिँदैन भने उसले कुनै पनि महत्त्वपूर्ण कुरा हासिल गर्न सक्दैन। र त्यस्तो किसिमको एकाग्रता प्राप्त गर्नका लागि मानिसलाई ध्यान जरुरी छ। भनिन्छ, शरीरको आहाराको लागि हामी विभिन्न खालका खानेकुराहरू, भिटामिन लगायतका कुराहरू खान्छौँ, तर हामीले आत्माको खोराकीको लागि, दिमागको खोराकीको लागि के चिज खुवाउँछौँ त? ध्यानलाई नै आत्माको खोराकीको रूपमा मानिन्छ। यो तथ्यलाई आधुनिक विज्ञानले पनि स्वीकार गरिसकेको छ। पाश्चात्य विद्वानहरूले विज्ञानको कसीमा जाँचेर मात्र यो कुरो सबैका सामु ल्याएका हुन् र यसै कुराको अध्ययन, मनन र व्यावहारिक प्रयोगपछि म स्वयं प्रभावित भएर मैले विद्यार्थीहरूलाई अथवा इच्छुक व्यक्तिहरूलाई एकाग्रता वा ध्यान विधि पनि गाइड गर्ने गर्छु।
यस विषयलाई हामीले दैनिक जीवनमा कसरी प्रयोग गर्न सक्छौँ?
यस विषयलाई हाम्रो दैनिक जीवनमा हामी कसरी उतार्न सक्छौँ त भन्ने सन्दर्भको सवालमा यसको प्रयोग सजिलो छ। यसमा त्यस्तो खासै न धेरै शारीरिक श्रमको आवश्यकता पर्छ, न ठुलो धन सम्पत्तिको आवश्यकता पर्छ, न धेरै समयको नै आवश्यकता पर्छ। जुनसुकै उमेर समूहको, जुनसुकै पेसा व्यवसायको व्यक्तिले पनि यी प्रक्रियाहरू अपनाएर फाइदा लिन सक्छ। यसका केही प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियाहरूलाई फलो गरेर हामी सफलताको नजिक जान सक्छौँ। विषय अलिक भेग छ, एउटै प्रश्नको जवाफमा यो सारा कुराहरूको जवाफ दिन पनि मुस्किल छ अनि एउटै सेसनमा वा एउटै भिडियोमा सम्पूर्ण कुराहरू बताउन पनि मुस्किल छ। र हामी सबभन्दा पहिले हाम्रो आवश्यकता के हो त्यसमा क्लियर हुन जरुरी छ। तपाईँले युनिभर्ससँग के चिज माग्ने अथवा तपाईँको आवश्यकता के हो भन्ने कुरो बुझिएन भने दाताले तपाईँलाई के दिने त? त्यसकारण पहिले आफू क्लियर भएर मलाई यो कुराको आवश्यकता छ अथवा मलाई यसो गर्नु छ, यो कुरा प्राप्त गर्नु छ भन्ने कुरामा तपाईँ दृढ हुने अनि विश्वासका साथ अघि बढ्ने र यसलाई सफलतासम्म लैजानलाई निरन्तरता भने अनिवार्य दिनुपर्ने हुन्छ। मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य अनि धन आकर्षण, पारिवारिक सम्बन्ध सुधार, सामाजिक सम्बन्ध सुधार, साथीभाइसँगको सम्बन्ध सुधार, विद्या आर्जन वा घर, गाडी कुनै पनि हाम्रो आवश्यकतालाई पुरा गराउनको लागि विश्वासपूर्वक यो युनिभर्ससँग प्रे गर्नुपर्दछ। सर्वप्रथम त हामीमा थट, विचार अथवा सोचाइ, इच्छा शक्ति त्यो हुन आवश्यक छ। यदि तपाईँको कुनै विचार नै छैन भने, तपाईँको गन्तव्यको अथवा लक्ष्यको बिन्दु नै तपाईँलाई थाहा छैन भने कहाँ जाने, तपाईँको यात्रा कहाँसम्म हुने, अन्यलमा परिन्छ। त्यसकारण सबभन्दा पहिले त्यसमा क्लियर हुने। अनि दोस्रो नम्बरमा छ बिलिभ, यानि कि विश्वास। विश्वासपूर्वक गरिएको काम मात्र सफल हुन्छ। यदि कुनै पनि काममा तपाईँलाई विश्वासै छैन भने त्यहाँ तपाईँको मेहनत पनि पर्याप्त हुन सक्दैन। तपाईँको मनले, तपाईँको आत्माले, तपाईँको बुद्धिले त्यो कुरालाई भित्रबाट नै गहिरो रूपमा स्वीकार पनि गरेको हुँदैन। त्यसकारण विश्वास भएन भने हामी सफलता नजिक पुग्न सक्दैनौँ। दोस्रो शर्त विश्वास हामीले अनिवार्य पालन गर्नुपर्छ। तेस्रो रहेको छ एक्सन। तपाईँमा इच्छा शक्ति पनि भइसक्यो, तपाईँ पूर्ण विश्वास पनि गर्नुहुन्छ भने अब तपाईँले एक्सनमा उत्रिनु पर्नेछ, व्यवहारमा उत्रिनु पर्नेछ, तपाईँले गरेर हेर्नुपर्नेछ। सिद्धान्त मात्रैको जानकारी भएर, लेक्चर मात्र सुनेर अथवा लेक्चर मात्र दिएर कसले के गर्यो भन्ने कुराको इतिहास मात्र पढेर हामीलाई उपलब्धि हुँदैन। त्यो उपलब्धि हात पार्नको लागि स्वयंले व्यवहारमा प्रयोग गरेर देखाउनु पर्दछ। यति कुराहरू भइसकेपछि तपाईँमा इच्छा शक्ति पनि भएको, पूर्ण विश्वास पनि भएको र तपाईँ एक्सनमा पनि उत्रिनु भएको छ भने अब म किन सफल होइन, अथवा मसँग किन पर्याप्त धन छैन, अथवा मेरो स्वास्थ्यमा किन कमजोरी आइराखेको छ भन्ने विषयमा केन्द्रित भएर अब तपाईँको सोचलाई अगाडि बढाउनुहोस्, तपाईँको विषयलाई छनौट गर्नुहोस्। हामीले सबभन्दा पहिले हाम्रो दैनिकीमा परिवर्तन गर्न जरुरी छ। हामी बिहान उठेदेखि राति सुतेसम्म सबै खालका कुराहरू गलतै गलत, स्टेप स्टेपमा गलत गर्ने गर्छौँ। उठ्ने समय निश्चित हुनु पर्यो। उठेपछि सबभन्दा पहिले के गर्ने, त्यसपछि के गर्ने, नास्तामा के खाने, कति बजी खाने, खाना कति बजी खाने, शारीरिक मानसिक एक्सर्साइजहरू कति बेला गर्ने, रिल्याक्स कति बेला गर्ने, विद्यालय जाने भाइ बहिनीहरूले स्कुलका होमवर्कहरू कतिखेर गर्ने, पाठ कतिखेर तयारी गर्ने, परीक्षाको तयारी कतिखेर गर्ने, अनि विद्यालयमा हाम्रो भूमिका कस्तो हुनुपर्ने, समयको कसरी सदुपयोग गर्ने, विद्यालयबाट फर्केर आइसकेपछि फेरि घरमा हाम्रो भूमिका कस्तो हुने, राति कति बजी खाना खाने, सुत्नुभन्दा अगाडि के के गर्ने अनि कति बजी सुत्ने जस्ता कुराहरू एउटा वास्तविक रुटिनमा आधारित हुनुपर्छ। तपाईँको जति लाइफ रफ भयो त्यति नै तपाईँलाई सफल हुन कठिन हुन्छ। पाइला पाइलामा अब्स्ट्याकलहरू आउँछन्, अशान्ति हुन्छ, मानसिक चिन्ता हुन्छ, सन्तुष्टि प्राप्त हुँदैन, आनन्द प्राप्त हुँदैन। अब यो त भयो दैनिकीको कुरा, तर हामी मानव हौँ। मानिस भएपछि अन्य प्राणीहरूभन्दा बौद्धिक हिसाबले ऊ उच्च हुन्छ। उसले एउटा सिस्टमेटिक जीवन बिताउनुपर्छ। आफू मानव भएको कुरा उसले व्यवहारमा नै प्रमाणित गर्नुपर्छ। यदि त्यसो गरेन भने मानिस वास्तविक मानिस रहन्न। के कुरा गर्न हुन्छ, के कुरा गर्न हुन्न, के कुरा गर्नै पर्छ, कहिले गर्नुपर्छ, कसरी गर्नुपर्छ इत्यादि कुराहरूको विषयमा चनाखो भएर हामी व्यवहारमा उत्र्यौँ भने मानवताको सार्थकता प्राप्त हुन्छ। र हाम्रो जीवन एउटा हचुवाको भरमा यहाँसम्म चलेर आएको जीवन हो र यो जीवनलाई भोलिका लक्ष्यहरू, उद्देश्यहरू टानी गरेर त्यहाँसम्म पुग्नका लागि, त्यो उपलब्धि हासिल गर्नका लागि हामीले प्रयत्न गर्ने हो। र जो मानिसहरू यसरी सिस्टमेटिक तरिकाले जीवन चलाएर आफ्नो प्रयास गरेर अगाडि बढेका हुन्छन्, सीमित मानिसहरू, धेरै कम मानिसहरू, 1% भन्दा पनि कम मानिसहरू यस्तो खालको विधि अपनाएर अगाडि बढ्छन् र उनीहरूले सफलताको शिखर चुमेका पनि छन्। धन सम्पत्ति, विद्या, सुख, शान्ति, आनन्द सबै कुरा एकैपटक प्राप्त गर्ने हो भने मानिसले मानवताको परिधिभित्र बस्नुपर्छ। त्यसका लागि उसले लाइफ प्लान अनि दैनिक जीवनमा गर्नुपर्ने कुराहरूको प्लान गरेर अगाडि बढ्नुपर्छ। यसो गरियो भने हाम्रो जीवन सहज हुन्छ। यसका केही विधिहरू छन्। अहिले बढी चर्चामा रहेका विधिहरूमा self affirmation, visualization, gratitude, pray, thanks, water charging विधि लगायतका कुराहरू अहिलेको संसारमा बढी प्रचलनमा छन् र यिनीहरू प्रभावकारी पनि देखिएका छन्। यो विषय भेग छ, एउटै भिडियोमा एकैपटकमा सम्पूर्ण कुराहरू बताएर साध्य छैन। र यसरी मैले आगामी दिनहरूमा राख्ने भिडियोहरूमा तपाईँको आवश्यकता स्वास्थ्य हो भने म स्वास्थ्यमा केन्द्रित भएर भिडियो बनाउनेछु। तपाईँको आवश्यकता धन हो भने धनमा केन्द्रित भएर भिडियो बनाउनेछु। तपाईँको आवश्यकता विद्या हो भने विद्यामा केन्द्रित भएर, अनि यसै गरी तपाईँको आवश्यकता सम्बन्ध सुधार आदिमा हो भने त्यसैमा केन्द्रित भएर म आगामी दिनमा भिडियोहरू बनाउनेछु। आजसम्म पूर्ण विश्वासका साथ जो जो व्यक्तिहरू लागि परे उनीहरू वास्तवमा सफल भए, सफलताको शिखर चुमेरै छाडे। एलन मस्क अहिलेको विश्वका सर्वाधिक सफल व्यक्ति, स्टिभ जब्स बहुचर्चित र अत्यन्तै सफल व्यक्ति, वारेन बफेट आफ्नो लक्ष्यमा पूर्ण सफल भएका व्यक्ति, सचिन तेन्दुलकर खेल जगतमा उनले अपनाएको यो विधिले उनलाई शिखरसम्म पुर्याएको थियो। त्यसै गरेर फुटबलका मेसी, रोनाल्डोहरूले पनि यही विधि अपनाएर उनीहरू जीवनमा निरन्तर लागि परे र संसारका सर्वोत्कृष्ट खेलाडी बन्न सके। भारतका दीपक चोपडा, डाक्टर भूपेन्द्र सिंह राठौर, डाक्टर अमित लगायत कैयौँ व्यक्तिहरूले त्यो सफलता चुमेका उदाहरणहरू छन्। उनीहरू त योभन्दा उत्कृष्ट विषय दुनियाँमा छँदै छैन। यो जादु हो र युनिभर्सले जादुमय तरिकाले हाम्रा इच्छाहरू पुरा गरिदिन्छ भन्ने कुरामा उनीहरू विश्वास गर्छन्। र उनीहरूले यसरी विश्वास गर्नुमा पनि पाश्चात्य मुलुकका केही वैज्ञानिकहरूले लेखिएका पुस्तकहरू अहिले संसारभरि प्रसिद्ध छन्। तिनै पुस्तकहरूको अध्ययन गरेर उनीहरूलाई नै फलो गरेर यी आजका सफल व्यक्तिहरू पनि यस स्थानसम्म पुगेका हुन्। त श्रोतावृन्द, भाइ बहिनीहरू, तपाईँहरूलाई यदि कुनै एउटा विषयमा केन्द्रित भएर त्यस विषयमा जानकारी लिने इच्छा छ भने कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। म त्यो विषयमा पनि भिडियो बनाउने छु वा कुनै विद्यालय कुनै कलेजले मलाई सहयोगको आवश्यकता ठानेर बोलाउनु भयो भने म यहाँहरूको सामु उपस्थित भएर पनि मैले यस विषयमा केही हदसम्म गाइड गर्नेछु। यति भन्दै मैले नानी सोनिकाको प्रश्नको केही हदसम्म उत्तर आउने गरी मैले आफ्नो प्रस्तुति राखेँ। मेरो फेरि पनि यहाँहरूलाई एउटा आग्रह छ, मेरो च्यानल नयाँ छ, मैले यो विषय धेरै पीडित मानिसहरू, इच्छुक मानिसहरूको सामनेमा निःशुल्क पुर्याउने प्रयत्न गरिरहेको छु र त्यसको लागि यहाँहरूले मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु पर्नेछ। यति भन्दै म यहाँहरूसँग बिदा लिन्छु।